नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो नयाँ ब्लगमा। र आज चाहिँ हाम्रो उधौली पर्व छ राईहरूको। अरू ठाउँ त मनाए मनाए थाहा भएन, झेपालेमा मनाइरहेको रहेछ। हामी चाहिँ यहाँबाट यतिखेर बेलुका बेलुकातिर यही 2 बजेतिर निस्किँदैछौँ। अनि पछाडि उदय दाइ र हाम्रो भेना निस्किँदै आउँदै हुनुहुन्छ। अनि अब जाने बेला घरमा कसरी मनाइरहेछ गएर क्याप्चर गर्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। हामी चाहिँ झेपाले आइपुगेको छौँ। यहाँ पल्ट तलतिर केही रहल पहल चहल पहल सुनिरहेको छ, अलिअलि मान्छेहरू बोलेको। हाम्रो उदय दाईहरूलाई पर्खेर पर्खेर जाउँ न दाईहरूलाई, कहाँ हो कसो हो के हो भन्छ अहिले फेरि। ल दाईहरू पनि आइपुग्नु भएको छ। अलि हाम्रो उदय दाई त बिस्तारै बिस्तारै चलाउनुहुन्छ कि रेमन जस्तो सक्नुहुन्न। भ्लग भइरहेछ त दाई, केही भन्नु छ?
आइयो त हौ, डरले नि पुरा बाटै ब्लक गराउँदो रहेछ त।
माथि लाउनु
अब उतै झर्नु।
अँ कान्छीको देखेर कम्बर भन न कति हो नम्बर। पनि पर्ख्यौँ नि दाइ हामीले त,
चप्पलमा चाहिँ कसरी आउनु हो अनि हो?
पर पनि पर्ख्यौँ नि, पर के अरे होइन उहाँ नागीमा,
कहाँ नाति गएको
नागी भन्नाले त्यसको वर डाँडामा के यो चाहिँ गाँजा हो तर राम्रो छैन त।
एउटा काटेर लैजाउँ भाइ,
दाइ त्यस्तो त ठिक हुँदैन हौ,
काटेर लैजाउँ।
काटेर लैजाउँ अरे गाँजा। ल है ल, भव्य छ है यहाँ चाहिँ, भव्य
तलै झर्ने
झर्ने नि हौ दाइ। अनि यार
झऱ्यो नि होइन।
कस्तो नझरे हो, हाम्रै त हो। अरे वाह, माहौल त यहाँ रहेछ नि त आज। ल है ल है ल है, म नजिक गएर गर्छु ल। वाह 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 वाह, यस्तो पो त यार दियो नि। दाइ आउनु, धेरै आउनु। अँ अलि ढिलो भयो नि। हजुर ए अँ जर्मन सेपर यो खतरा छ है। हजुर सनी दाइ
यति लाउनु, यति लगाइदियो।
आइपुग्यो दाइ। ए नवीन दाइ
हो के
खुर्सानी सरी छ होला है, तर हात चाहिँ मैले।
हुन्छ।
आम्मा एनर्जेटिक खालको पर्फर्मेन्स छ त केटाहरूको।
थोरै जन्म भयो भने ल है ल है, सोफियाले पनि दिएकी छ है। हजुर, ल है ल है। खतरा खतरा इनर्जेटिक हाम्रो विवशको। के भयो? दर्शक नभए तापनि गाउँकै मिलेर भने यस्तो राम्रो आयोजना गर्नुभएको रहेछ कि मलाई पनि देखेर दिल खुसी लाग्यो। दिल खुस हुआ। एकदमै थोरै तर एकदमै राम्रो तरिकाले यहाँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो झेपालेमा हो। हाम्रो आज चाडको दिन यसरी छमछमी चण्डि नाच नाच्दै गर्दा मलाई चाहिँ आउँदैन, तथापि एकदमै रमाइलो लागिरहेको छ। अझै बाजाहरू पनि भित्र एकचोटि देखाउन चाहन्छु। ल है दाइ, अलिकति चाहिँ बस्दिनु मजाले पाएको
बस्नु भन्दा पनि सघाउनु पर्थ्यो कि बा, तर धेरै धेरै जनसङ्ख्या छैन होइन।
ऊ माथि हात ऊ पानी त्यहाँ छ, माथि जाने।
हाम्रो टेम्के दाजु पनि बसिराख्नु भएको छ। के छ दाजु खबर?
ठिक छ नि खबर।
रमाइलो छ नि होइन? रमाइलो छ नि।
ठुलो बोलौँ
नाच्नु भएन अनि?
छेउमा लगेर हौ इन्टरभ्यू लौ न हौ।
किन?
एक दुई शब्द सोधौँ न
हँसाइ चाहिँ दामी छ, हँसाइ चाहिँ कडा छ के।
हाँस्न एकचोटि हाँसिदिनु त,
बाबै किन ननाच्नु भएको?
हाँस्ने एकचोटि अलिक छेउमा लैजाउँ न। ओ
पास हुँदैन।
अलिक अलिक ठुलो।
ठुलो
ओ टेङ्गुडा
किन ननाच्नु भएको?
कान खाइसकियो? छ खाइयो कि खाइएन?
लगेर राखेको मान्छे भरे
कति बेला खानुपर्ने अब? भरे दुइटै खाने?
सक्दैन।
सक्दैन सक्दैन।
हाँस्यौ नि एकचोटि। ओ टेङ्गुडा
उसलाई हाँस्ने कुरा गर्नुपर्छ कि
आजकल अलिक कान पनि सुन्दैन अरे भने।
हाँसेको कि रुएको हो, म त लडेर रुएको होला भनेको हाँसी पो रहेको रहेछ।
त्यो दुइटा लिएर राखेको थिएँ यहाँनिर।
हेरिदिएर भन्नु
यत्रो वाचिपा छ त नि।
अनि हाम्रो 3 वर्ष 4 वर्ष भइसक्यो छाक छुटेको छ।
पर्खी पर्खी खाने नि हौ।
हाम्रो पनि त्यस्तै भएर त डेली मासु बेसन भन्दा पनि त्यही भन्थ्यो।
हुन्छ अहिले आउँछौँ हामी, यसो एकछिन भिडियोको लागि। यस्तो छ है खुवाइ चाहिँ होइन?
यो चाहिँ हाम्रो पिता पुर्खाले यसरी खान्थ्यो रे पहिला। ल है अब चाहिँ
त्यस्तो हो? ए अच्छा, सरी। ल है हजुरहरू, किन हो, के समस्या? के ए त्यसरी मिलाएको? मदै खानुभयो?
छैन, अब खान लाग्यो।
अब खानु है, हामी त दह्रो खाइयो। बलले भए बलै बोलाउँथे। हजुर खाए त अहिले खाएर निस्केको खरि। अँ खानु न ल। खतरा।
भोलि हालेको यहाँ यो तानेर लैजाऊ है केटा हो।
सबैलाई पुग्ने यो।
लास्टमा भान्सेले होइन। अनि खोइ त को नि त, म त माग भएको होला भनेर आएको त नि। खानु न अनि के हुन्छ त भने। के सर हौ,
अघि बोलाउन आएको होइन।
आन्टीले फसाउनु भएको रहेछ।
यो खाएन, पनिर पनि अमान भयो।
अझै नाच्नु पर्ने दाइ र नवीन दाइ अझै हो, अब सकेको। ल यसरी फेरि पनि अन्तिममा एकपटक उहाँहरू चाहिँ नृत्य गर्नुहुन्छ। अब हामी चाहिँ लाग्यो यति चारजना चाहिँ माथि पञ्चमी पुगेर आउनुपर्ने कारण भएको कारणले गर्दा उदय दाईको उहाँ चाहिँ काम छ अरे। अनि हामी चाहिँ एकदमै मिठो खानेकुरा चाहिँ यो के अरे पनिरसँग पनिरको वाचिबाकी खै के अरे, तर एकदमै दामी त्यो पनिरलाई चाहिँ यो के भन्छ बिरयानी जस्तो बनाएर टक्क बनाउनु भएको रहेछ। एकदमै मिठो, अचार पनि दामी थियो। धेरै धेरै धन्यवाद आयोजक समितिलाई, हाम्रो झेपालेको मित्रहरूलाई, दाजुहरूलाई, भाइहरूलाई। अनि हामी चाहिँ यति गरेर यहाँबाट अब पञ्चमीतिर लाग्दैछौँ र भ्लगलाई पनि म यहीँ टुङ्गाउँदैछु। Bye, see you in next vlogs. Subscribe गर्नुभएको छ भने प्लिज हिट सब्सक्राइब।
Check it, check it, check.